नमस्कार सम्पूर्णमा, दयालारको आजको दैनिक भ्लगमा चाहिँ म बिहानदेखि है यताउता काम गर्दा गर्दा के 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 व्यस्त भएर अहिले
आजको भ्लग अरे, आजको भ्लग कति बजी सुरु भइरहेछ?
कति बजी भयो, 2 बज्न आँट्यो।
2 बज्न आँटिसक्यो।
यतिसम्म चाहिँ मैले भातको खाजाको टुङ्गै नभइकन बिजी भएर है काम गर्दा गर्दा त्यसरी चाहिँ काम गरेको है।
गफ है गफ हो। कति
बिहानदेखि के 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 गर्दा गर्दा यतिकै समय गइहालेछ। अब थकित भएर चाहिँ नि यहाँ म बिनिसा यो बहिनी पछाडिबाट के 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 गरिरहेछ, उसैको होटलमा बसेर चाहिँ नि यहाँ म मोमो र यहाँ कफी, कालो कफी कुच चलाएर यहाँ मेरो दाइ छ फेरि, यहाँ आउनु नि दाइ, म नि यहाँ बस्न।
खाजाको टुङ्गै भएन खानाको यही।
अनि खाजाको खानाको टुङ्गो त भएन नि, बिहान बिहान अनि देखि काम गरेको म आलु खोज्नु गएको है। खास चाहिँ मेरो के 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 त्यो बिचभित्रको प्रब्लमहरू त भन्नु भएन, त्यस्तो त्यस्तो भएर चाहिँ त्यो प्रब्लमहरू के के थियो त्यो चाहिँ म आफैले बेहोरेँ, मैले भोगेँ। ती प्रब्लमहरू के छन् दाइ? उहाँ चाहिँ गाडी साउ, गाडी चालक पनि साउ पनि, उहाँसँग चाहिँ कहाँको बासा यता कहाँसम्म चाहिँ अधेरी माथि लुक्ला नाम चाहिँ जानुहुन्छ भने उहाँसँग सम्पर्क गर्नु होला।
हाँसिदिनु न एकछिन।
मणि राई हुनुहुन्छ उहाँ, फेरि एकदम मेरो स्माइलवाला साथी। यस्तो यस्तो मेरो साथीहरू धेरैजना छन्। अनि उहाँ चाहिँ फेरि यहाँ स्पोन्सर, उहाँको स्पोन्सरमा कफी खाएर मोमो खाएर म चाहिँ प्यार्याउ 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 बोलेको। अब कस्तो होला म हेर न थाकेँ। अनि दाइ यो व्यवसाय कस्तो छ, यातायात व्यवसाय समग्रमा भनिदिनु त, तपाईँको चासो गुनासो पनि सुनौँ न आज चाहिँ।
यो मुजियम
अब हामी अब यो बस्नु न यहाँ, ल नबोल्ने भए बस्नु, आउनु नभए
खोले खोले थामेर हेर्नु
नबोल्ने भए म आफै बोल्छु। उहाँ अब यसको विषयमा नबोल्ने भन्नुभयो, ठिकै छ, म आफ्नै प्यार प्यार पुरपुर यस्तै हो। आज चाहिँ म थकाइ लागेर चाहिँ नि यहाँ अर्काको स्पोन्सरमा फेरि काम चाहिँ मैले गरेको। हेर्नु न मेरो पुरै गाला चाउरी परेर जाडोले है, टोपी सोपी कपाल सपाल मुख पनि धोएको छैन, साँच्चीकै भन्नुपर्दा मेरो मुखमा मैला त निस्किँदैन नि। ठ्याक्कै एक महिनामा एकचोटि अथवा 15 दिनमा एकचोटि मात्रै धुन्छु।
माऱ्यो भने त निस्किहाल्छ।
मेरो होइन नि, म त निकै अल्छे छु नि, हेर्नु न कपाल पनि फोहोर भइसक्यो यार, कालो धुनुपर्ने, कसैले स्पोन्सर गरिदिनु।
म भन्छु कति अल्छी हुनुहुन्छ भनेर।
कति अल्छी छु। यहाँ मेरो भान्जीले भन्नुहुन्छ म कति
बल्ल बल्ल तल्ल 1 महिना 2 महिनामा कपडा धुनुहुन्छ, अनि त्यो धोएर तलको तलै हुन्छ होइन, अनि बल्ल तल्ल 2 हप्ता लाग्छ उहाँलाई त्यो माथि बार्तलीमा निकाल्न, अनि बल्ल तल्ल त्यो निकालिसक्यो, त्यसपछि फेरि 1 महिना लाग्छ उहाँलाई हुलाउन। त्यति अल्छी हुनुहुन्छ उहाँ।
त्यो कपडा पनि फेरि सबै यस्तो धोएको जति त एकचोटि धोएपछि अनि भएको जति लाउँछु नि त म।
बार्तलीमा धुलोले सब,
आफ्नो बेइज्जत आफैले गर्छ।
आफ्नो बेइज्जत आफैले गर्न सक्नु नै ठुलो कुरा हो, समस्या समाधान गर्ने हो भने स्वीकार्नु नै ठुलो कुरा हो,
बार्तलीमा धुलोले सेतै भइसक्यो कपडा, भर्खर उलाउनु त्यो।
कसले चाहिँ ताली बजाउँछ यस्तो कुरा सोधेर?
होइन?
लेजी कसले चाहिँ असी
उहाँहरूले चाहिँ यहाँ ओ नानी भन त, मेरो अरू त सबै ठिक छ है, अनि म मेरो सुताइ मिल्छ, सुताइ अलिक बेसी सुत्छु होइन,
हो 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 दामी हो हो,
म 9-10 बजीसम्म सुत्छु। अनि कोही बेला खाना पनि कोही कोही बेला अलिक झोक चल्दा चाहिँ म बिहानैदेखि काममा निस्किन्छु, तर एकचोटि वर्षमा एकचोटि अथवा महिनामा एकचोटि बिहानै काममा निस्किन्छु झुक्किएर।
म होइन भन्छु हो। त्यो चाहिँ वर्षमा एकचोटि गर्ने गर्छ झुक्किएर।
आज थकित हुन्जेल म काम गरेँ नि।
या तो पसल छन् यस्ता कुचो
उहाँ बहिनीले चाहिँ आज मेरो भ्यायो भने पसल चाहिँ सफा गरिदिन्छु भन्ने सम्म मेरो म दयनीयमै छु नि त, यस्तो छ। अनि यहाँ उहाँले चाहिँ यसरी अर्को बहिनीहरू चाहिँ यस्तो
उता बेइज्जत उता।
झोक चल्यो भने
अलिकति उहाँहरूले मेरो कुरा सुनेर उहाँहरू नै छक्क परिराख्नु भएको छ, आफ्नो बेइज्जत आफैले गर्छ भनेर।
आफै त्यो पनि
आफ्नो बेइज्जत आफैले गर्न सक्नु भन्ने हो मैले स्वीकारेको हो। मेरो गल्तीहरू छन्, मेरो कमी कमजोरी हो, म कसरी चाहिँ सुध्रिनु छ,
जो चाहिँ गल्तीहरू छन् जो चाहिँ लक्ष्मण मामाले कहिले सुधार्नु।
मेरो गल्ती हो, मेरो
मेरो देखाएर पुरा ऊ एक्लै भटर पुरा पड्काइरहनु
गल्ती चाहिँ कहिले सुधार्दिनँ होइन। यस्तो छ। यहाँ मेरो दाइ यातायात व्यवसायको सम्बन्धमा नबोल्ने भनिहाल्नुभयो।
मलाई लाजै लाग्ने बनाइदिनु मामाले।
होटल व्यवसाय सम्बन्धी मेरो दिदीको केही जाओस् त,
मेरो केही छैन।
किन के भयो, केही नभएको
छैन,
उता
केही छैन।
धेरै प्यार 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 बोल्न सक्ने भनेको यहाँ ऊ मेरो भान्जी र म मात्रै हो।
मारिरहेको छु खुट्टादेखि टाउको।
तिम्रो के छ भन बिन्सा, लक्ष्य के छ, उद्देश्य के छ, इच्छा के छ?
मेरो त केही पनि छैन, एकछिन मेरो लक्ष्यको बारेमा म कुरा गर्दिनँ। तपाईँको युट्युब च्यानलबाट कहाँ कहाँ पुग्छ पछि म त्यो भएन भने लाजै म
अनि तिमी प्लेयर हो, तिमी प्लेयर भएर पनि
त्यही भएर
उयो अलग छेसी गए।
तिम्रो लक्ष्य के छ?
खेले।
पानीपुरी चाहिँ अलग
हजुर।
योङसँग हो।
ऊ बिमाराको लक्ष्य चाहिँ कफी खाने रे।
भन्छ नि। उहाँको लक्ष्य भनेको चाहिँ रुगा लागेको भयो नि के पानीपुरी खाने चाहिँ।
मोबाइल लिन जान्छ।
यो चाहिँ बिन्सा होटल भन्नेमा सोलुको
मेरो लक्ष्य चाहिँ दसैँमा इक्जाम पास गर्ने हो, तर खै कसरी हुन्छ।
खेलाडी मान्छे ऊ हो, मसँग कम्पिटिसनमा सुत्छ। यो भाइ कम्पिटिसनमा सुत्छ। सिल्पिङ कन्टेन्ट्समा चाहिँ हामी विनर हो।
म पो जित्छु तपाईँहरूलाई, ठाडै जितिन्छु रे।
म पनि जित्ने कमजोर चाहिँ छुइनँ भन्दै द एलआर जेरोको यो हाउरे, आजको हाउरे इन्टरटेनमेन्ट लाग्छ कि तपाईँहरूलाई? यो चाहिँ झ्याउरे लाग्छ कि झ्याउरे लाग्छ कि? ऊ पसलमा मान्छे आइसक्यो अरे, हेट तरेको म गएँ एकछिन मान्छे हेर्न। म चाहिँ यहाँ फेरि अर्ग्यानिकभित्र आइसकेँ। अब चाहिँ यहाँबाट इन्डिङ गरेँ। The LR033 भ्लगलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म थोरै अबको बाँकी काममा बिजी हुन्छु है त। Bye bye. Like share subscribe पनि गरिदिनु होला। यस्तो छ फेरि यहाँ पनि यो गफ मात्रै छुट्छ भन्छ होला, म काम पनि गर्छु यहाँ, सरसफाइ पनि गरिसकेँ। अब यस्तो छ मेरो फुल, यो पानीले म नपुगेर मर्नु मर्नु लाग्यो पानीले होइन, चिसोले। यस्तो यस्तो छ। Bye bye bye.